यहाँको लिनु। हजुर ए हो, नमस्ते आमा। यहाँ कति 40 जना हुनुहुन्छ हैन? आमा यो है। नमस्ते आमा। आमा नमस्ते। आमा नमस्ते। आशीर्वाद दिनु ल छोरीलाई। हजुर पार्लरबाट ल म एकछिन।
असन्तोषी है, साँचिहाल्नु पर्यो। अम्बिका बानी नराम्रो। अम्बिका कि त्यसले बेसी बोल्यो भने छिटो हुन्छ। एउटाले गर्दा सबैलाई नराम्रो। उसलाई पनि साट्नु पर्यो।
यो हो।
हजुर। अफिसमा हो। 98511।
पुरा थिएन नि त, माथिसम्म।
महँगो छ नि।
के को यो मैले ल्याएर।
यहाँ मलाई आशीर्वाद दिनु। आमा उठेर बस्नु भएको छ। आमा नमस्ते। आमा नमस्ते।
म अहिले छुइनँ, कहिले? जितेन्द्र।
नमस्ते आमा।
Hello, 4288388. होइन, 4288388। 98511 76527।
उनीहरूलाई भन्नुपर्छ हामीले भनेर होस्।
आफूलाई पनि माया गर्छ।
मम्मी यो लड्डु निकाल्नु। मम्मी लड्डु पनि लिएर
खुट्टा मात्रै फरक।
होइन, क्वालिटी चाहिँ एउटै हो, कलर चाहिँ फरक।
रङ चाहिँ फरक।
आमालाई दुईटा लड्डु दिनु। आमा यहाँ बसिसक्यो। आमा नमस्ते। खाना खानु भएको थियो है अघि त्यहाँ बसेर? यो।
अब को को हुनुहुन्छ?
नमस्कार, यहाँलाई स्वागत छ फेवाटाइम्स.कममा। म हुँ नवराज भण्डारी। आज हामीसँग हुनुहुन्छ हट नायिका एवं मोडल सिमरन पौडेल किट्टी। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई फेवाटाइम्स.कममा।
हस्त धन्यवाद। र अहिले सम्पूर्ण दर्शकबिनहरूले चाहिँ यो हाम्रो यो कुन फेवा टाइम्स हेरेर बसिरहनु भएको चाहिँ सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ म भित्रैबाट मेरो नानो नानो अभिवादन।
जन्मदिनको यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much.
अरूले हजारौँ हजार खर्च गरेर बर्थडे सेलिब्रेसन गरिराख्दाखेरि तपाईँ चाहिँ निसहाय वृद्धहरू, बुवा आमाहरूलाई जाडोमा न्यानो कपडा बाँड्न आउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, मैले चाहिँ यहाँ हाम्रो बुवा आमाहरूलाई चाहिँ मैले सहयोग गर्न पाउँदाखेरि, मैले माया गर्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु। र अब यो पार्टी वगेराको पनि कुरा निकाल्नुभयो तपाईँले होइन, बर्थडे पार्टी सेलिब्रेसनको। अब यो पनि मेरो अब त्यति ठुलो चाहिँ होइन, बेलुका चाहिँ मेरो बिहानी किचनमा चाहिँ सानो एउटा सेलिब्रेट फ्यामिली टुगेदर जस्तो चाहिँ अलिकति राखेको चाहिँ छु। तर सबभन्दा त्योभन्दा पनि मलाई चाहिँ एकदमै खुसी लागेको चाहिँ मैले चाहिँ वृद्ध आमाहरूलाई, बुवाहरूलाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न पाउँदा, माया गर्न पाउँदा चाहिँ म अत्यन्तै खुसी छु आज।
केटी मान्छेको उमेर नसोध्नु भन्छन् होइन, कतियौँ वर्ष लाग्नुभयो, कतियौँ बर्थडे हो यो तपाईँको?
मेरो चाहिँ यो 23औँ खुड्किला पार गरेर चाहिँ 24औँ खुड्किलामा मैले चाहिँ आजबाट टेकेको छु। 24 वर्ष भनौँ न।
24 वर्ष भन्नुभयो। तपाईँ हास्य कलाकार कि तपाईँ नायिका?
अब म नायिका पनि हो, हास्य कलाकार पनि हो। हास्य कलाकार पहिला थिएँ र अहिले चाहिँ यति बेला चाहिँ रिसेन्टली अहिले चाहिँ म चाहिँ नायिका भनौँ न, मधुमाला फिल्मको नायिका।
त्यो मधुमाला फिल्ममा कस्तो भूमिका हुनुहुन्छ, कस्तो क्यारेक्टर छ हजुरको?
अब मधुमाला फिल्ममा चाहिँ कस्तो क्यारेक्टर भन्दा चाहिँ अब मधुमाला छ टाइटल होइन, त्यसमा चाहिँ मेरो डबल क्यारेक्टर छ, मधु र माला नै मै हुन्छु त्यसमा चाहिँ। अब त्यो भित्र चाहिँ के के छ होइन, त्यो हेर्नको लागि चाहिँ दर्शकबिनहरूले हलसम्म पुग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ। अब हाम्रो चाहिँ यो बङ्गाली र नेपाली मुभी छ होइन, बङ्गाली भाषामा चाहिँ हामीले बङ्गलादेशमा रिलिज गर्छौँ भने चाहिँ नेपाली भाषामा नेपालमा रिलिज गर्छौँ होइन। त्यस कारणले चाहिँ पहिला बङ्गलादेशमा रिलिज हुने कारणले उता रिलिज भइसकेपछि चाहिँ हाम्रो नेपालमा रिलिज हुन्छ। त्यस कारण अलिकति समय चाहिँ मेरो दर्शकबिनहरूले पर्खिनुपर्छ। मलाई एकदमै होइन कमेन्टहरू पनि आइरहेको हुन्छ, इनबक्समा डाइरेक्टली म्यासेज पनि आएको हुन्छ, सिमरनजी हजुरको मुभी कहिले रिलिज हुन्छ, कहिले हेर्न पाउँछ भनेर। एकदमै धैर्य धारणा गर्नुहोला। मतलब अब पर्खाइको त्यो जुन फल हुन्छ नि, त्यो फल चाहिँ मिठो हुन्छ भनेर भन्छ नि, सो त्यस्तै हो।
फिल्ममा अफर आउन कि प्रड्युसरको गर्लफ्रेन्ड हुनुपर्छ कि लिङ्क हुनुपर्छ कि डाइरेक्टरको नजिकको मान्छे हुनुपर्छ भन्छ, तपाईँलाई चाहिँ यो फिल्ममा कसरी अफर आयो?
होइन, मलाई अब यो फिल्ममा अफरको कुरा गर्दा चाहिँ सबभन्दा पहिले चाहिँ दिनेश पौडेल, मैले उहाँलाई चाहिँ चिनेको थिएँ होइन। उहाँ त मेरो एउटा रिलेसनमा पनि उहाँ पनि कालो पौडेल हुनुभयो, म पनि कालो पौडेल भएपछि चाहिँ पौडेल चाहिँ अब एउटा दाजुबहिनीको एउटा रिलेसन थियो। उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने एउटा मुभी छ भन्नुभएको थियो, सिधै मलाई कल गरेर गर्छौ सिमरन, एउटा क्यारेक्टर छ, राम्रो क्यारेक्टर छ भनेर भन्नुभएको थियो। यसको यो मुभीको सेकेन्ड क्यारेक्टरको लागि मलाई कुरा गर्नुभएको थियो मलाई चाहिँ उहाँले। अनि उहाँ यहाँपछि म बाबु बलामीलाई भेट्नलाई गएँ, उहाँ सरलाई मैले बागबजारमा भेटेँ। त्यसपछि हाम्रो यो स्क्रिप्ट राइटर सबिन साक्य पनि हुनुहुन्थ्यो त्यति बेला। अहिले चाहिँ हाम्रो यो फिल्मको सुटिङ सक्ने बित्तिकै उहाँले चाहिँ सुसाइड गर्नुभएको छ होइन। त्यसको लागि अहिलेसम्म पनि हामी एकदम शोकमै छौँ। त्यसकारण त्यति बेला चाहिँ जुन अब एउटा यो बङ्गाली एउटा नेपाली भएर अब एउटा अर्काको देशको भाषा बोल्नुपर्ने, यो पनि अब एउटा अलिकति जो पाए त्यसले त सक्दैन नि त होइन, यो पनि not a joke क्या होइन, यो त गाह्रै हुन्छ। अनि त्यति बेला ठ्याक्क अब एउटा अडिसन लिनुभएको हो मेरो होइन, सिधै लिँदाखेरि चाहिँ हाम्रो एउटा छोटुजी भन्ने हुनुहुन्थ्यो, बङ्गाली बङ्गलादेशको हुनुहुन्थ्यो, उहाँले चाहिँ क्लास लिँदै गर्नुभएको थियो। त्यति बेला चाहिँ मैले अब दुई चारवटा डाइलेग मैले त्यहाँनिर बोल्दाखेरि चाहिँ उहाँलाई फेरि यो स्टोरीमा चाहिँ यस्तो खाले लेडिज, यस्तो मधु र मालाको क्यारेक्टर यस्तो चाहिँ अलि मोटी मोटी टाइपको होइन, अलि यङ टाइपको, त्यस्तो टाइपको क्यारेक्टर चाहिएको भएर चाहिँ सेम उहाँले चाहिँ खोजेको जस्तै पाउनु भएछ क्या मलाई। त्यही भएर चाहिँ अनि जब मैले अब त्यहाँनिर मैले दुई चारवटा डाइलेगहरू बोलेँ होइन, उहाँलाई चाहिँ मेरो डाइलेग डेलिभरीहरू पनि मन पऱ्यो। उहाँको कस्तो भने अब यो स्टोरीमा होइन, यो स्टोरीको लागि चाहिँ म एकदम सुइटेबल भएँ क्या। त्यही भएर चाहिँ मलाई बाबु बलामी दाइले चाहिँ मलाई सिलेक्ट गर्नुभएको। सो
फेरि जन्मदिनतिरै लागौँ, तपाईँलाई आज सबभन्दा पहिले विस गर्ने कसले गर्नुभयो?
मलाई सबभन्दा पहिला विस गर्ने चाहिँ मेरो एकदम मेरो जिग्री होइन, एकदम जिग्री, मेरो एकदम बेस्ट फ्रेन्ड होइन, 7-8 वर्ष नै भयो हाम्रो चिनजान भएको। कमला नेपालीले मलाई विस गरेको थियो फर्स्ट टाइम।
अनि आजको बर्थडेमा तपाईँले मिस गरिरहेको व्यक्ति चाहिँ को हुनुहुन्छ?
आजको बर्थडेमा चाहिँ अब मेरो मम्मी, मेरो बहिनी, मेरो भाइ, मेरो सबैजना यहाँ हुनुहुन्छ होइन। स्पेसली चाहिँ मैले मेरो ड्याडीलाई मिस गरिरहेको छु, मेरो हजुरबुवालाई पनि मिस गरिरहेको छु, अनि मेरो घरमा अर्को ठुलो भाइ छ। मैले तिनजनालाई एकदम मिस गरिरहेको छु।
अहिलेसम्मको बर्थडेमा तपाईँले बिर्सिनै नसक्ने अमूल्य उपहार चाहिँ के छ, तपाईँले सम्झिनै पर्ने उपहार?
अहिलेसम्मको बर्थडेमा सम्झिनै पर्ने उपहार त्यस्तो उपहारै छैन। त्यो छँदै छैन, अब के भन्ने।
अहिलेसम्म कसैले पनि उपहार दिनु भएन सम्झिन लायक?
होइन, त्यस्तो पनि भन्न खोजेँ होइन। अब के भने अब त्यस्तो छैन। अब उपहार त मलाई धेरैजनाले दिनुभयो, अब सम्झिनु पर्ने त्यस्तो महत्त्वपूर्ण उपहार चाहिँ मैले पाएको छुइनँ।
अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँलाई हेरेर बसिराख्नुभएका तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ मेरो दर्शकहरूलाई चाहिँ मैले जहिले भन्ने मेरो यो एउटा कस्तो भने मेरो दर्शक भनेको चाहिँ मेरो लागि भगवान् हुनुहुन्छ है। मेरो दर्शक भनेको चाहिँ मेरो लागि भगवान् हो। उहाँहरूले गर्दा नै म माथि बढ्ने हो, अगाडि बढ्ने हो। उहाँले मलाई सपोर्ट गर्नुभयो भने नै म अगाडि बढ्दै जान्छु। उहाँहरूको सपोर्ट बिना त हामी कलाकार त एकदमै अधुरै हुन्छौँ होइन। अडियन्सले मन पराएन भने हामीले अभिनय गरेको के काम लाग्यो? हाम्रो अभिनय मन पराइदिनु भएको छ र मलाई अहिलेसम्म माया गरिदिनु भएको छ। अब अझै पनि मैले हजुरलाई अझै पनि एकदमै राम्रो राम्रो काम गरेर, राम्रो राम्रो अभिनय गरेर हजुरको मन जित्न सफल हुन्छु जस्तो लाग्छ। त्यही हो। अब अन्तिममा फेरि अब मधुमाला चाहिँ अलि टाइम लाग्छ है। अहिले माइकल ज्याक्सन छ, कन्टिन्यू गइरहेको चाहिँ माइकल ज्याक्सन छ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि मधुमाला चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर अलिकति टाइम गरिदिनुहोस्, अलिकति टाइम कुरिदिनुहोस्।
हस्, हजुरको व्यस्त समय अनि संवादको लागि धन्यवाद।
हस्, thank you so much.
www.fewatimes.com।